नेपाल आइडलबाट बाहिरिएका गायक प्रताप लामा पशुपतिनाथ मन्दिर परिसरको फुटपाथमा भेटिएका छन्। पशुपतिनाथ परिसरमा सञ्चालित निशुल्क दैनिक भोजन कार्यक्रममा करिब 250 को हाराहारीमा रहेका साधु सन्त, तीर्थयात्री तथा घरबारविहीन सर्वसाधारणलाई गायक लामाले निशुल्क भोजन वितरण गरेका हुन्। कलाकारितासँगै समाजसेवामा समेत सहभागी हुँदै आएका गायक लामा केही दिन अघि स्वयम्भू स्थित एक अनाथ आश्रममा पनि बालबालिकाहरूसँगै भेटिएका थिए। समाजसेवी दयाराम अग्रवाल लगायतको समूहले संयोजन गर्दै आएको उक्त निशुल्क भोजन वितरण कार्यक्रममा प्रताप लामा जस्ता व्यक्तित्व सहभागी भइदिँदा अत्यन्तै खुसी मिल्ने अग्रवाल बताउँछन् र यस्ता सहयोगी हातहरूकै कारणले निशुल्क भोजन कार्यक्रम चलिरहेको हुँदा सबैलाई सहयोग गर्न समेत अग्रवालले अनुरोध गरेका छन्। प्रताप लामा जस्ता व्यक्तित्व सहभागी भइदिँदा अत्यन्तै खुसी मिल्ने अग्रवाल बताउँछन् र यस्ता सहयोगी हातहरूकै कारणले निशुल्क भोजन कार्यक्रम चलिरहेको हुँदा सबैलाई सहयोग गर्न समेत अग्रवाल। नेपाल आइडलबाट बाहिरिएका गायक प्रताप लामा पशुपतिनाथ मन्दिर परिसरको फुटपाथमा भेटिएका छन्। पशुपतिनाथ परिसरमा सञ्चालित निशुल्क दैनिक भोजन कार्यक्रममा करिब 250 को हाराहारीमा रहेका साधु सन्त, तीर्थयात्री तथा घरबारविहीन सर्वसाधारणलाई गायक लामाले निशुल्क भोजन वितरण गरेका हुन्। कलाकारितासँगै समाजसेवामा समेत सहभागी हुँदै आएका गायक लामा केही दिनले अनुरोध गरेका छन्। अघि स्वयम्भू स्थित एक अनाथ आश्रममा पनि बालबालिकाहरूसँगै भेटिएका थिए। समाजसेवी दयाराम अग्रवाल लगायतको समूहले संयोजन गर्दै आएको उक्त निशुल्क भोजन वितरण कार्यक्रममा